कहाँबाट निकाल्छ यस्तो मिठो हाँसो? आफ्नै गाउँ फर्किआए, यस्तो भारी बोक्न पाए।
मनिष अहिले चाहिँ मनिष दाइ म आवास के अरे छोरी आइसा छोरी अनि त्यहाँबाट मनिष दाइले चाहिँ मट्ट गरेर पाद्यो।
अनि के भयो? सबजना
गङ्गा दिदीले अनि मेरो मुखमै पादियो।
बास्ना आयो कि गन्ध आयो नि?
बास्ना आयो।
सानो सानो हुँदाखेरि चाहिँ मम्मीहरूले बनाइदिन्थ्यो, अनि पछि पछि अब अलिक ठुलो भइसकेपछि त हामीले नै बनाएर होइन कति धेरै बजाउँथ्यो कि। अनि अहिले चाहिँ त्यो दिनहरूको कस्तो याद आयो कि साथीहरू होइन।
आज यसलाई के भएको छ हेर।
आए दुख्यो, तेरी झलक सर्भी भारी नि फेरि खतरा भइसक्यो हौ मेरो त। हाई एभ्रिवान, अब चाहिँ म घाँस काट्न जाँदैछु। अनि दिदी र म जान लाग्यो होइन। दिदी चाहिँ ऊ तल पुगिसक्यो, अनि म चाहिँ हल्का घरमा थोरै काम थियो, अनि काम सकाएर आएँ। अनि त्यसपछि म चाहिँ आज यत्रो हँसियाले घाँस काट्दैछु होइन साथीहरू। गाइस, अनि आज चाहिँ म घाँस काट्न जाँदैछु होइन। कस्तो खुसी लागिरहेछ भन्नु त नमिल्ने होइन अब। अनि साथीहरू हाम्रो चाहिँ आलुहरू चाहिँ यत्रो यत्रो भइसकेछ हेर्नुहोस् त। ओहो, आलु खाने बेला त भएको छैन साथीहरू, अब 2-3 महिना पछाडि हुन्छ आलु चाहिँ टक्क फुल फुलेर हेर्नुहोस् त। वाउ, आलु चाहिँ झललललल बोलेर हेर, फुल पनि ओहो हेर नाइस। यति दिदी चाहिँ त्यहाँनिर चरा लखाट्नु पुगिसक्यो। चराले चाहिँ गाउँ खाएर हाम्रो भुसुकै पाऱ्यो कि हेर्नु साथीहरू। दिनभरि दिदीले धपाउँदा धपाउँदा हैरान बिचरा। ए अहिले पनि धपाउँदै हुनुहुन्छ। त्यो चरा कता होला? ला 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 ला। गाउँ चाहिँ यस्तो दामी भएको छ हाम्रो, यस्तो राम्रो जौ चाहिँ चराले भुसुकै पाऱ्यो। तर खाओस् खाओस्, अलिअलि त खानुपर्छ बिचराहरूलाई। अब दिदी चाहिँ यतातिर हरियो घाँसहरू काट्नुहुन्छ। गाइस म चाहिँ अब होइन दिदीले यहाँनिर दिउँसो टिपिसक्नु भएको नि त यो गाउँ, अनि त्यसपछि म चाहिँ यहाँनिर घाँस काट्छु, घाँस होइन नल काट्छु गाइस होइन। नमान केही पिर ना वाउ, कस्तो राम्रो कस्तो राम्रो मौसम देखा गाइस आज। अब म चाहिँ घाँस काट्न सुरु गरेँ ल। गाइस मैले चाहिँ होइन कति धेरै घाँस काटे जस्तो लागेको थियो होइन, यहाँदेखि ऊ त्यहाँ परसम्म, तर जम्मा 2 बिठा मात्रै भएछ होइन। अनि एउटा कुरा के छ भन्दा नि साथीहरू, हामीले चाहिँ सानो सानोमा चाहिँ यो नलको यस्तो यस्तो फुकेर बजाउने बनाउँथ्यो कि, अनि तपाईँहरूले पनि बनाउनुहुन्थ्यो होला होइन साथीहरू। म एकचोटि ट्राई गर्छु बालापनको याद दिलाउँदै होइन। सानोको बेलामा चाहिँ होइन हामी साथीहरूसँग झगडा गरी गरी भए पनि होइन यस्तो फुक्थ्यो। साथी यसको त भउँदै भएन ल, टक्क बनाउँछु है। तर आउँछ आउँदैन थाहा छैन होइन साथीहरू, बच्चा बज्दैन थाहा छैन होइन, त्यही पनि म ट्राई चाहिँ गर्छु सानोको बालापनमा खेलेको यादहरू के होइन। ओ my God, बज्यो बज्यो गाइज। ओह, अनि त्यसपछि होइन हामीले सानो होइन यस्तो मुराली पनि बजाउँथ्यो कि यहाँ यस्तो प्वाल बनाएर होइन। तपाईँहरू कति पहिले पनि यस्तो बजाउनु भयो होला है। ओ my God, I mummy मलाई सानोको याद आयो। हामीलाई होइन सानोमा मम्मीहरूले बनाइदिन्थ्यो कि यस्तो चाहिँ, अब हामीलाई त आउँदैन थियो नि त। अनि त्यसपछि सानोमा होइन अब ठुलो भइसकेपछि नि होइन, सानो सानो हुँदाखेरि चाहिँ मम्मीहरूले बनाइदिन्थ्यो, अनि पछि पछि अब अलिक ठुलो भइसकेपछि त हामीले नै बनाएर होइन कति धेरै बजाउँथ्यो कि। अनि अहिले चाहिँ त्यो दिनहरूको कस्तो याद आयो कि साथीहरू होइन। दिदी दिदी मुराली बजाउन आउनु, मैले मुराली बनाएको छ क्या, आउनु भने बजाउनु। ठिक गाइज, यत्रो ठुलो भएर पनि म बच्चाको ह्याबिट छ। अब चाहिँ अलिक लामो बनाउँछ है साथीहरू।
बजेन गाइस यो त। अनि त्यसपछि होइन बजेन भने चाहिँ हामी यस्तो गर्थ्यो, तर भात चाहिँ यो बज्यो गाइस। सासै रोक्यो गाइस यो बजाउँदाखेरि त। यसमा चाहिँ धेरै बल गर्नु पर्दो रहेछ। ओके गाइस, सानो बेलामा याद दिलाउँदै मैले यो पनि बजाएँ। अब चाहिँ पानी पर्नु लाग्यो गाइस होइन। म चाहिँ अब दुई बिटा भइसक्यो होइन, एक बिटा काट्छु अनि तिनवटा बिटा, तिन बिटा बनाएर चाहिँ अब घर जान्छु। गाइज मेरो चाहिँ भारी पुगिसकेको छ होइन, पानी पनि पर्यो। ओस्टे यस्तरी भारी बोक्नु परेछ गाइज। ल हेर्न सक्नुहुन्छ मेरो भारी चाहिँ फेरि खतरा भएको छ है। भारी त खतरा भएछ यार मेरो। साथीहरू ल हेर्नुहोस् मेरो भारी फेरि। दिदी बाख्रालाई नल काट्ने भने होइन, नल काट्ने भने होइन बाख्रालाई नि। गाइस पानी पर्यो होइन, अब चाहिँ सरर कुदिन्छ हामी चाहिँ। भारी नि फेरि खतरा भइछ हौ मेरो त। मर्यो हँसे पो ल्याउनु बिर्सेछ दिदी मैले त। आया मम्मी है ती होस् है पानी परे बेलामा। अनि दिदीको भारी प्यास छैन, सँगै दुई बहिनी भएर काट्नु भए छिटो पुग्थ्यो। पानी पर्ने बेलामा चाहिँ हामी यस्तो।
कसो उफ्रिन्छ होला भने त झन् कस्तो होला।
म यहाँ बिसार लिएर आउँछु दिदी, दुईजना भएर एकैछिन पुऱ्याएर जाउँ अनि।
ओ मरि त्यही नि धेर लान्न है। लरी गयो।
मेरो झन् उयस त अरिँदै नअरिने भारी छ।
होस् फेरि के हो है, घोप्टो पारेर चाहिँ भारी हाल्यो हो त नि।
नसुके भए त्यतिकै लानुहुन्थ्यो, बिसायो हामी सुकिन्छ। म हँसी लिएर आउँछु गाइस। मैले चाहिँ हँसी नै बिर्सेछ होइन, त्यहाँ दिदीको फेरि भोलि ल्याउँदा नि हुन्थ्यो, अनि फेरि दिदीको त भारी पुगेर हिँड्छ नि त, अनि दुईजनाले काट्यो भने त फेरि छिट्टो भारी पुग्छ नि त भनेर म चाहिँ फेरि लिन आएँ। राख्यो मैले हँसिया। म त फेरि खत्रै रनिङ गरिदिन्छु नि गाइसहरू, मेरो मोबाइलै भिजिसक्यो। याहु फाइनली गाइस हामी दिदी र म चाहिँ घाँसको भारी पुऱ्याएर नि आइसक्यो। मन्टा चाहिँ यस्तो भाङ्ग्यो, कति लामो मेरो मन्टा मामा जिराफको जस्तै हो। भारी चाहिँ फेरि मेरो खतरा छ।
जान्छ त ऊ।
दिदी उता राखेर बनाउँछ है म।
ल उता खोजी खोजिरहेको थियो, त्यसो भए थाहा हाम्रो त उहाँ पुगेछ।
लु जाँदा अहिले ठाडै ठिक ठिक हो।
अनि खेतमा लगा न।
गाइस मेरो भारी चाहिँ दुईचोटि बिग्रेर बनाइसक्यो है। अब यो चाहिँ लास्ट हो, फेरि बिग्रियो भने चाहिँ उतै माथि छोडेर जाने हो म चाहिँ। डोको पनि सजिलो घाँस बोक्नु त यार। पानी चाहिँ आउँदै जाँदै गरेछ। सुकिन क्या हो।
त्यहाँनिर
गाइस यो गाउँ कस्तो ठुलो रहेछ। आफ्नै गाउँ फर्किआए यस्तो भारी बोक्न पाए। फाइनली गाइस हामी चाहिँ रोडमा आइपुग्यो।
गाइज मेरो चाहिँ हेर यहाँ घाँसले कोतारेर, ओ my God के भयो हेर्नुहोस् त। ओहो के गर्नु साथीहरू, खुट्टा त हेर्नै नसक्ने बनाएछ नि गाइज। म चाहिँ घाँस काटेर पनि आइसकेँ गाइज। आए दुख्यो। तेरी झलक सर्भी सिमल्ली। गाइस मैले चाहिँ होइन यतिखेर पनि घाँस हाल्नै बिर्सेछ आमा। आइज नि भाइ, अघि हाल्नु त हालेँ एक बिठा। अनि गाइस मैले चाहिँ आज होइन ठुलो काम बिगारे त नभनौँ होइन, घाँस हाल्नै बिर्सेछु गाइस। अब के मेरो दिमाग फेरि होइन मोबाइल चलाएपछि यस्तै हो। अनि भाइ र म चाहिँ अब घाँस हाल्न जाँदैछौँ होइन। भूत आयो भने अगाडितिर भुसमा ठोकेला भाइ, राम्रोसँग हेरेँ मैले यहाँ लाइटले केही देखाएको छैन। यो खोल्सातिर चाहिँ भूत आउँछ कि गाइस, फेरि मलाई लास्ट डर लाग्छ यार। भाइ त हु गरेर बसिरहेको छ नि, जाडो भयो गाइस। गाइस ए लडलाई जाडो भयो। जाडो चाहिँ फेरि यस्तो बवाल छ नि साथीहरू हाम्रो। मलाई राम्रो बाटो लैजा भाइ, मैले देखाएको छैन नि फेरि। आज टुवा पर्यो। मम्मीलाई सम्झ्यो होला है त्यो भैँसीहरूले। आमा नि त्यो हजुरआमा भए मलाई घाँस हालिदिन्थ्यो, कहाँ जानुभएछ मलाई घाँस दिने हजुरआमा भनेर सोचिरह होला यिनीहरूले। ओइ ए हजुरआमा सम्झ्यो तिमीहरूले?
यसलाई ब्याउने भएर यहाँ राख्यो हो दिदी।
हो मान्छे त राम्रै हो तर सिँगान चाहिँ भएन। वाउ कान्छीको आँखा चाहिँ हो के, यता हेर त गोली भेडा जस्तो आँखा, सुगाको जस्तो नाक, अनि यता हेर त ढाडेको जुका जस्तो ओठ, अनि कुहियाको फर्सी जस्तो अनुहार। हेर्न हाँस्या फेरि, यसलाई चाहिँ रक्सी लाग्छ। छ्या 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 छ्या। साँच्चीकै मात्या, साँच्चै मात्या है। लौ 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 होइन के भयो? ल ल ल गाइजलाई के भयो आज? ल ल हाँस्दैन फेरि, के हेराउने?
भिडियो क्या मेरो युट्युब क्या
हेर्न यसलाई के भएको छ आज?
ए भिडियो हेराइदिनु, भिडियो हेराइदिनु न।
ल हाँस्यो कि के अरे यसले? ल अब यसलाई के भयो आज? अब कान्छी सुत, अलि सुत्नुपर्छ, यहीँ सुत ल मसँगै।
होमवर्क गरिस्?
म गरियो होइन,
अहिलेसम्म गर्ने क्या कस्तो हाँस उठाउने अस्ति मरिचले भट्ट गरेर पादेर।
यो त्यही पातको कुरा गएको
होइन दिदी, यसले आफ्नै पाद्या अनि मलाई।
सुत्ने कि नसुत्ने मसँग? ठुलो भन्।
सुत्ने।
दाजु यसलाई के भएको छ? हेर ल न, आँस आँस जति हाँस मन लाग्छ हाँस ल हाँस, खोइ त हाँस, हाँसु नउठी नउठी त के हाँस्नु? सुत कान्छी अलि
कस्तो रहेछ हाँसुरा मात्रै राति भरे।
निन्द्रामा नि हाँस्छ अहिले हेरे। छ्यु कति चिसो खुट्टा।
कहाँबाट निकाल्छ यस्तो मिठो हाँसो? अब केही कुरा भन् त।
पादेको कुरा भन्नु।
तँलाई खालि पादेको कुरा मात्रै लु भन्। कहिले के हेरेर पादे अरे?
मनिष अहिले चाहिँ मनिष दाइ म आवास के अरे बा छोरी आइसा छोरी अनि त्यहाँबाट मनिष दाइले चाहिँ मट्ट गरेर पाद्यो।
अनि के भयो? अनि के भयो? सबजनामा छिटो?
गङ्गा दिदीले अनि मेरो मुखमै पादिए।
कहिले
गङ्गा दिदीले हिजो
कहिले बास्ना आयो कि गन्ध आयो अनि?
बास्ना आयो।
कस्तो मिठो कि नमिठो? मिठो बास्ना आयो कि नमिठो भन्न।
मिठो
पातको पनि मिठो हुन्छ।
मिठो मिठो हुन्छ।
मन मिठो पारिदिउँ, मन मिठो पारिदिउँ। कति चिसो हात। अब चाहिँ सुत ल, धेरै हाँस्नु हुँदैन।
तोते।
ल गुड नाइट कान्छी,
Good night.
good night all of you भन्।
Good night, all of you.
उम्मा गर, उम्मा गर, उम्मा नि गर। सिँगानी।